साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ एसइओको बारेमा। एसइओको बारेमा हामी कुरा गर्छौँ बेसिक लेभलको एसइओ, त्यसै गरी मिडियम अनि एडभान्समा जानेछौँ। सर्वप्रथम हामी बेसिक लेभलको एसइओ आजको यस भिडियोमा हेर्नेछौँ, त्यस पछाडि मिडियम लेभलमा जान्छौँ, त्यस पछाडि हामी एडभान्स लेभलमा जान्छौँ है त। सर्वप्रथम सुरु गरौँ बेसिक लेभलकोबाट। अब यो कुराहरू मैले आफै बनाएको हो, हजुरहरूलाई यो कुरा सिक्न मन लाग्छ भने यो म्याक्रो नेपाल वेबसाइटमा गएर तपाईँले अदर कोर्समा एसइओ भन्ने छ, एसइओमा बेसिक, मिडियम, एडभान्स छ, तपाईँले आएर चुज गर्न सक्नुहुनेछ। त्यसै गरी प्रम्प्ट इन्जिनियरिङमा बेसिक, इन्टरमिडिएट, एडभान्स छ, यो पनि चुज गर्न सक्नुहुनेछ। पहिला हामी बेसिक कोर्सहरू हेर्छौँ है त। सर्वप्रथम हामीसँग एसइओको इन्ट्रोडक्सन रहेको छ। के हो त एसइओ भनेको भन्दा एसइओ भनेको एउटा प्रोसेस हो जसमा चाहिँ हामीले वेबसाइटको भिजिबिलिटीलाई हामीले इम्प्रुभ गरेर अर्ग्यानिक ट्राफिकहरू, जस्तै तपाईँले कुनै पनि कुराहरू जस्तै नेप्से चार्ट टुडे भन्दा नेप्से अल्फाको चार्ट फर्स्टमा आउँछ नि, त्यस पछाडि मेरो लगानी सेयर संसार आउँछ नि, त्यो उनीहरूले एसइओको तरिकाले तपाईँले हानेको त्यो किवर्डको अनुसार उनीहरूले टाइटल राखेको, मेटा डिस्क्रिप्सन राखेको कारणले गर्दा त्यो ऱ्याङ्किङ माथि भएको हो। अनि त्यसै गरी अर्को रहेको छ किवर्ड रिसर्च। किवर्ड रिसर्च भनेको के हो त भन्दा किवर्ड रिसर्च भनेको चाहिँ मैले अहिले पनि भने सर्च इन्जिनमा मैले नेप्से अल्फा चार्ट टुडे भनेर हाने, अर्कोले नेप्से चार्ट टुडे भनेर हान्यो, अनि अर्कोले टुडे लाइभ नेप्से चार्ट भनेर हान्यो भने ती तिनवटै कुरा हाम्रो टाइटलमा मिलेको छ। जस्तै टुडे लाइभ नेप्से चार्ट भनेर चाहिँ उसले टाइटलमा जस्तै H1 ट्यागमा यसरी राख्यो भने उसको ऱ्याङ्क हुने सम्भावना एकदमै बढी हुन्छ। जस्तै हाम्रो चाहिँ गुगल किवर्ड प्लानर भन्ने एउटा टुल हुन्छ, हामी त्यसको बारेमा पनि हेर्नेछौँ। त्यसको सहायताले तपाईँले किवर्ड रिसर्च गर्न सक्नुहुनेछ। अनि अनपेज एसइओ भनेको के हो? अनपेज एसइओ भनेको वेबसाइटहरू चाहिँ हाम्रो इन्डिभिजुअल वेब पेजहरूलाई ऱ्याङ्क हाई गर्नलाई अनि त्यसै गरी ट्राफिकहरू बढी आउनको लागि चाहिँ अनपेज एसइओ गरिन्छ। विशेष गरी टाइटल, मेटा डिस्क्रिप्सन राख्ने गरिन्छ। टाइटल बेसिकल्ली तपाईँको 60 क्यारेक्टरभन्दा कम हुनुपर्छ भने मेटा डिस्क्रिप्सन 160 क्यारेक्टर हुनुपर्दछ। त्यसै गरी अर्को कुरा भनेको हेडिङ, सब हेडिङको डिस्ट्रिब्युसन पनि हुनुपर्छ। त्यो कुरा हामी यहाँ हेर्नेछौँ। अनपेज एसइओ पछि मेटा ट्याग रहेको छ। यहाँ चाहिँ meta tag provide the meta data about HTML document influencing how search engine interpret the page भनेको छ। मेटा टाइटलले चाहिँ तपाईँको डकुमेन्टको बारेमा के छ त, त्यो भित्रको डिटेल इन्फर्मेसन चाहिँ तपाईँको टाइटलमा के छ भन्ने कुरा त्यहाँ देखाउँछ। अनि त्यो देखाइसकेपछि यसले चाहिँ कसरी काम गर्छ, जस्तै यहाँ कन्टेन्टमा चाहिँ free SEO guide for beginner, search engine optimization, यो ट्यागहरू युज गरेको कारणले गर्दा तपाईँको रेलिभेन्सी अलिक बढ्छ सर्च इन्जिनको लागि, त्यसले चाहिँ एकदमै सहायता गर्छ। अनि टाइटल ट्याग भनेको तपाईँले वेब पेज सर्च हान्दा नेप्से अल्फा चार्ट टुडे भन्दा नेप्से अल्फाको चार्ट अगाडि आउँछ नि, नेप्से अल्फा लाइभ चार्ट भनेको यसरी यो टाइटल राखेको कारणले गर्दा आएको हुन्छ। Meta title define the title of web page that are critical for SEO and user experience भनेको छ। अनि हेडर ट्याग भनेको छ। हेडर ट्याग भनेको H1 देखि H6 सम्म हुन्छ। Structure content highlight the important topic for search engine भनेको छ। अनि URL structure, a clean URL structure improve user experience and search engine crawling भनेको छ। जस्तै तपाईँले यहाँ एचआरइएफ यो लिङ्क गर्नुभयो, लिङ्क गरेर अब यसलाई तपाईँको अर्को नयाँ पेजमा खोल्ने कि त्यही होम पेज, त्यही जुन पेज खोल्नु भएको छ त्यही पेजमा खोलेर गराउने भन्ने कुरा यो युआरएल स्ट्रक्चर राख्यो भने यसले चाहिँ तपाईँको युजर एक्सपिरियन्स बढेको छ, तपाईँको कुरादेखि अर्को युजरले सर्च गरिरहेको छ भन्ने कुरा हुन्छ। अनि अर्को रहेको छ कन्टेन्ट अप्टिमाइजेसन। कन्टेन्ट अप्टिमाइजेसन भनेको चाहिँ हाई क्वालिटी कन्टेन्ट राख्यौँ भने चाहिँ टार्गेटेड किवर्ड राखेर गऱ्यो भने राम्रो हुन्छ। जस्तै Nepse how to fill IPO in NEPSE भन्यो भने पहिला नेप्सेको इन्ट्रोडक्सन दिउँ, आइपिओ भनेको के हो भन्ने दिउँ, अनि कस्तो कस्तो आइपिओहरू नेप्सेमा आउँछ, अनि त्यो आइपिओहरू कसरी पर्छ, अनि कुन कुन तरिकाले हामीले आइपिओ भर्न सक्छौँ भन्ने कुरा डिटेलमा दियो भने सजिलो हुन्छ। तर how to feel IPO भन्दा यसरी आइपिओ भर्नुहोस् भनेर एक प्याराग्राफ भयो भने चाहिँ त्यो कन्टेन्ट चाहिँ कन्टेन्ट फुल भएन, तपाईँले दिएको कन्टेन्ट भन्न खोजेको छ। अनि इमेज अप्टिमाइजेसन भनेको चाहिँ हाम्रो फाइलको साइज रिड्युस गर्ने, त्यसै गरी डिस्क्रिप्टिभ टेक्स्ट राखेर एसइओको लागि हामीले एड गर्न सक्छौँ। जस्तै नोबेल ब्याङ्क लिमिटेड भनेर माथि फिगर नबिल ब्याङ्क भनेर त्यहाँ मुनि टेक्स्ट लेख्न सक्छ। अनि नबिल ब्याङ्कको लोगो हान्यो भने, लोगो राख्यो भने त्यहाँ देखिन्छ र सर्च बारमा गएर सर्च गर्दा गुगलको त्यो इमेज, नबिल ब्याङ्कको इमेज र टाइटल त्यहाँ देखिन सक्छ भन्ने कुरा हो। अनि इन्टरनल लिङ्किङ भनेको चाहिँ, जस्तै इन्टरनल लिङ्किङ भनेको त्यही वेबसाइटकै लिङ्क राखेको लिङ्कलाई चाहिँ हामी इन्टरनल लिङ्किङ भन्छौँ। इन्टरनल लिङ्किङको कारणले गर्दा तपाईँ हाम्रो वेबसाइटलाई चाहिँ कन्टेन्टफुल छ है, यो वेबसाइट राम्रो छ भन्ने कुरा देखाउँछ। अनि एक्सटर्नल लिङ्किङ भनेको तपाईँहरूले कुनै रिफरेन्स ल्याउनु भयो फेसबुकदेखि विकिपिडिया, अझ अलि राम्रो राम्रो सिएनबिसी, सिएनएन, बिबिसीदेखि न्युज रिफरेन्स लिनु भएको छ भने एक्सटर्नल लिङ्किङ गर्न सक्नुहुनेछ। त्यो चाहिँ अरू वेबसाइटहरूलाई चाहिँ क्रेडिबिलिटी दिएको, हाम्रोतिर यो कुरा यहाँ युज गरेछौँ भनेको देखाएको भयो। अनि अर्को भनेको इन्टरनल लिङ्किङ पछि एक्सटर्नल लिङ्किङ भनेको छ। एक्सटर्नल लिङ्किङको कुरा हामी भइसकेको छ। साइट स्पिड, जति तपाईँको वेबसाइटको रिलोड स्पिड हाई छ त्यति एकदमै सजिलो हुन्छ। जस्तै नर्मल्ली वेबसाइटको रिलोड स्पिड 2देखि 3 सेकेन्डको बिचमा भयो भने ऱ्याङ्किङ माथि हुन्छ। 30 सेकेन्ड 40 सेकेन्ड भयो भने चाहिँ त्यो ऱ्याङ्किङ हुँदैन। त्यो चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ। त्यो गर्दै गर्दै जानुभयो भने थाहा पाउन सक्नुहुनेछ। इन्टरनल लिङ्किङ, साइट स्पिड भयो। मोबाइल अप्टिमाइजेसन, मोबाइल अप्टिमाइजेसनमा के हुन्छ भने तपाईँले हामीले खोलेको कुराहरू कुन स्क्रिन साइज अनुसार छ त्यही अनुसारले फिट भएको हुन्छ, तर मोबाइलमा नआउन सक्छ। मोबाइलमा नभएको कारणले गर्दा मोबाइल फर्स्ट रेस्पोन्सिभनेस भन्ने हुन्छ गुगलको त्यो मेन थिम होइन, त्यो थिम अनुसार ऱ्याङ्किङ नआउन सक्छ। अनि हाम्रो एक्सएमएल साइट म्याप भनेको चाहिँ तपाईँले राखेको वेबसाइटमा कन्टेन्टहरू चाहिँ सर्च इन्जिनमा छ कि नै भनेर हाम्रो साइट म्यापको थ्रुबाट हेर्न सक्छौँ। हेर्नु है त, मैले पनि त्यही भन्दै थिएँ। XML site map help search engine discover and index your website page भनेको छ। XML version, XML HTTPS sitemap.org यसरी। अनि रोबोट.txt फाइल भनेको चाहिँ जस्तै रोबोट.txt फाइल गऱ्यो भने चाहिँ तपाईँको वेब पेजहरू सर्च इन्जिनले क्रल गर्ने कि नगर्ने भन्ने कुरा हो। जस्तै यसमा प्राइभेट राखेको छ, पब्लिक राख्यो भने अलो हुन्छ नि त यहाँ। यो कुरा रोबोट.txt अनुसार हुन्छ। यो जस्तै अब विदेशी वेबसाइटहरूमा चाहिँ अब के हुन्छ भने जस्तै अमेरिकाको वेबसाइट रसियनहरूले नहेरुन्, अब रसियाको अमेरिकनहरूले नहेरुन् भनेर यस्तो कोही कुराहरू नदेखाउनु पर्ने कुरा ढाकेका हुन्छ, त्यही हो। अल्टरनेटिभ टेक्स्ट भनेको चाहिँ के हो भने डिस्क्राइब इमेज, हाम्रो चाहिँ इमेजलाई चाहिँ डिस्क्राइब गर्ने कुरा चाहिँ यो भयो। एङ्कर टेक्स्ट, एङ्कर टेक्स्ट चाहिँ जस्तै हाइपर लिङ्कको थ्रुबाट क्लिक गरेर जान्छ भने एङ्कर टेक्स्ट भयो। यो चाहिँ बेसिकली एसइओले इम्प्रुभ गर्नलाई हो। लोकल एसइओ भनेको कस्तो हो भने तपाईँ पोखरा बस्नुहुन्छ भने बेस्ट होटेल इन पोखरा भनेर सर्च हान्नुभयो भने तपाईँले चाहिँ त्यो ऱ्याङ्किङमा चाहिँ बेस्ट होटेल, बेस्ट होटेल, अब त्यस्तै अनुसारले मेटा डिस्क्रिप्सन, मेटा टाइटलहरू राख्नुहुन्छ भने तपाईँको लोकल एसइओमा त्यो ऱ्याङ्किङ हुन्छ। यसमा चाहिँ गुगल म्याप, यदि हजुरहरूको वेबसाइट छ, गुगल म्याप छ, म्यापमा तपाईँको युजरले चाहिँ बेटर युजर एक्सपिरियन्स रेटिङ राम्रो दिनुभएको छ भने त्यो हुन्छ। अनि स्किमा मार्कअप भनेको चाहिँ स्ट्रक्चरल डेटाहरू एड गर्ने त्यहाँ, अनि एड गरिसकेपछि तपाईँको सर्च इन्जिनले यो यो कुरा छ भनेर थाहा पाउने कुरालाई हामी स्किमा मार्कअप भन्छ। आज चाहिँ 20वटा मात्रै हेरेका छौँ। यस पछाडि अब कि भोलि हामी 50वटा मिडियम लेभल अनि 50वटा एडभान्स लेभलको हेर्छौँ। ल हस् त, धन्यवाद।